यहाँहरूले देखिरहनु भएको यो हँसिलो अनुहार हो बडिकेदार गाउँपालिकाकी पूर्व उपाध्यक्ष ईन्दा बोहरा भाटको।
काफल आयो, काफल, काफल 100 रुपियाँ माना, काफल 100 रुपियाँ माना हजुर। सिमला 100को 1.5 हजुर। तरबुजा 30 रुपियाँ किलो हजुर। अदुवा के अरे 400 रुपियाँ किलो अदुवा। आलु 100को 2। यो सबै परसम्म मेरो हो म्याडम। काफल हजुर, काफल, काफल, काफल 100 रुपियाँ कटौरा, 100 रुपियाँ कटौरा काफल हजुर।
यहाँहरूले देख्न सक्नुहुन्छ उहाँ काफल बेच्नमा एकदमै व्यस्त हुनुहुन्छ।
ल हजुर, 30 हजुर, नयाँ फल खाइहाल्नुहोस् है, काफल पहाडको काफल।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर हामी सुदूरपश्चिमको राजधानी धनगढीको व्यस्त हाट बजार तरकारी फलफुल बजारमा छौँ। नेपालमै केही गर्नुपर्छ र नेपालमा गर्यो भने के हुँदैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरण उहाँले प्रस्तुत गर्नुभएका कारणले एउटा पूर्व निर्वाचित जनप्रतिनिधि भएर पनि एउटा यो हेर्दा सामान्य देखिने र जीवनमा बहुउपयोगी र जीवनमा सबैभन्दा महत्त्वपूर्ण आफ्नो पालिकामा उत्पादन भएका सँगसँगै पहाडी जिल्लाका विभिन्न पालिकाहरूमा उत्पादन भएका विविध त्यहाँका अर्गानिक कृषि वस्तुहरूलाई विशेष प्राथमिकतामा राखेर लोभलाग्दो तरिकाले व्यवसाय गरिरहनु भएको छ। अहिले मनज्ञ आम्दानी गरिरहनु भएको कुरा हामीले जानकारी पाइसकेपछि उहाँको होलसेल पसल र उहाँको हाट बजारमा रहेको स्टलमा हामी पुगेका छौँ। यो रिपोर्ट किन पनि महत्त्वपूर्ण छ भने हामीले एउटा साहसी महिलाले गर्न लागिरहेको कामका बारेमा, एउटा उद्यमका बारेमा यहाँहरूलाई चाहिँ जानकारी दिँदैछौँ अथवा चाहिँ उहाँलाई र उहाँ जस्ता थुप्रै महिलाहरूलाई चाहिँ प्रेरित हुने तरिकाको यो भिडियो भएका कारणले यो भिडियोलाई हामीले महत्त्व दिएका हौँ। हामीले रिपोर्टिङका क्रममा उहाँको पसलमा बोक्टान फुटसिल गाउँपालिकाका अध्यक्ष कमल गड्सिलालाई भेटेका छौँ।
तपाईँको छिमेकी पालिकाका निवर्तमान उपाध्यक्षले चाहिँ यसरी धनगढीमा लोभलाग्दो व्यवसाय गरिरहनु भएको छ होइन? अझ त्यही पनि आफ्नो पालिकाको कृषि उत्पादनहरूलाई चाहिँ यहाँ ल्याएर एकदम मजाले प्रमोट गरिरहनु भएको छ। यो कुरालाई कसरी लिनु भएको छ हजुरले?
यो कुरालाई मैले एउटा सकारात्मक रूपमा लिएको छु। अब नेता भनेको सबै थोक हो भन्नेको पनि उहाँले आफ्नो कामबाट प्रदर्शन गरिसक्नु भएको छ। उहाँ अब उपाध्यक्ष हुँदा पनि उहाँको कार्य सम्पादन असाध्यै राम्रो थियो। फलफुलहरू किन्नको लागि आएको संयोगले यहाँ भेट पनि भयो र सँगसँगै मैले सुनेको थिएँ उहाँले गरेको भनेर आज प्रत्यक्ष मैले आफै देखेँ होइन। यो लाग्दाखेरि मलाई धेरै खुसी पनि लागेको छ। र आज जुन कुरा उहाँले किसानलाई सम्मान पनि गरिराख्नु भएको छ, किनभने त्यही पालिकाको अथवा छिमेकी पालिकाबाट ल्याएर जो सामग्री के अरे कृषि उपजहरू वस्तुहरू हाट बजारमा होलसेल बजारमा जो बिक्री गरिराख्नु भएको छ, यसले प्रत्यक्ष रूपमा पालिकाका कृषक दाजुभाइहरूलाई पनि एउटा हौसला हो। र अर्को कुरा गरे के हुन्न र होइन, गरेपछि सबै थोक छ भन्ने कुराको पनि उहाँले उदाहरण दिनुभएको छ। जस्तै आज बेरोजगारी बढेको छ, यसका लागि एउटा प्रेरणाको स्रोत बन्नुभएको छ हाम्रो ईन्दा बोहराज्यू, जो पूर्व बडिकेदार गाउँपालिकाको उपाध्यक्षज्यू पनि हो। उहाँलाई हामीले सम्मान गर्नुपर्छ र उहाँबाट हामी धेरै युवाहरूले पनि हामीले सिक्नुपर्छ र यो कुरालाई हामीले आफूसँग मात्र नराखेर अरूसँग पनि यो सेयर गर्नुपर्छ राम्रो कुरा, र यसबाट अरूले पनि सिकेर एउटा व्यावसायिकमूलक उत्पादनमा जोडिनुपर्छ भन्ने कुराको पनि यो व्यवसायले सन्देश दिन्छ।
उहाँको यो कामको सम्मानका लागि यहाँहरू सबैले यो भिडियोलाई एक एक लाइक गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै यस्ता उद्यमी महिला दिदीबहिनीहरू कहाँ पुर्याइदिन पनि म अनुरोध गर्न चाहन्छु। रिपोर्टिङका क्रममा हामीले उहाँको पसलमा भेटेका महत्त्वपूर्ण व्यक्तित्वहरूको भनाइ यस्तो रहेको छ।
वास्तवमा के हो भन्दाखेरि राजनीति भनेको सेवा हो र बाँकी आफ्नो घर खर्च चलाउनको लागि उद्यमशीलता नगरिकन राजनीतिलाई पैसा कमाउने पेसा बनाउनु हुँदैन। त्यसरी यो सराहनीय काम छ। यो कामबाट अरू जनप्रतिनिधिहरूले पनि सिक्नुपर्ने अवस्था मैले देखेको छु। पहाडको वस्तुलाई पनि तराईमा ल्याएर चाहिने बिक्री वितरण गर्नु भनेको यो आफैमा सकारात्मक पनि कुरा हो, राम्रो कुरा हो। पहाडमा उत्पादन गर्ने कृषकहरूलाई पनि यसले फाइदा दिन्छ। त्यसलाई माध्यमको रूपमा, प्रतिनिधिमूलकको रूपमा उहाँले जुन यसलाई यहाँ ल्याएर बेच्ने काम गरेको छ, यो पनि सराहनीय काम नै मैले ठानेको छु। जसले राष्ट्रका लागि, समाजका लागि उत्पादकत्व काम गर्छ, त्यसलाई हरेक क्षेत्रबाट विशेष गरेर चाहिने राम्रो काम गर्नेलाई चाहिने मिडियाले चाहिने उजागर गर्नुपर्छ।
मेरै पालिकाको उहाँ निवर्तमान उपाध्यक्ष हो। मल्टी क्षमता भएको महिला हुनुहुन्छ। राजनीतिक रूपमा पनि जतिको उहाँसँग क्षमता छ त्यति गरी खाने कुरामा पनि उहाँ अहिलेदेखि मात्रै होइन, योभन्दा अगाडि पनि जिल्लामा सहकारी कामदेखि लिएर गाउँमा सामाजिक कामहरूमा उहाँ लागिरहेको एउटा उदाहरणीय महिला हो। त्यसैले उहाँले यो गरेको काम चाहिँ बाट सबैले पाठ सिक्नुपर्छ भन्ने कुराको म सन्देश दिन चाहन्छु। उहाँ एउटा सन्देशको एउटा पात्र हो। न त भने मान्छे राजनीति गर्ने अनि जय नेपाल लाल सलाम ठोक्दै अनि सानसाना योजना उपभोक्तावादीहरू बनेर एनजिओहरूमा अनुदान मात्रै हालेर कसरी जान सकिन्छ भन्ने कुराको मात्रै भियो गरेर जसै गइरहेछन्, जो विकृति आइरहेछ त्यसको बरखिलाफको काम हो यो। त्यसलाई चुनौती दिने काम हो। उहाँबाट गरेको यो कामको एउटा सम्मान सबैले गर्नुपर्छ भन्ने लाग्छ र हाम्रो तर्फबाट उहाँलाई सधैँ सम्मान पनि छ।
अबको क्रममा म ढिलो नगरिकन उहाँसँगको कुराकानीलाई अगाडि जोड्न चाहन्छु।
भर्खरै काफल बेचेको पनि हामीले देख्यौँ र अन्य उत्पादनहरू पनि उहाँले धेरै बिक्री वितरण गरिरहनु भएको छ। विशेष गरी अझ बाहिरको उत्पादनभन्दा पनि आफ्नो पालिकाको उत्पादनलाई चाहिँ प्रमोट गर्ने तरिकाले चाहिँ गरिरहनु भएको छ भन्ने हामीले थाहा पाइसकेपछि उहाँको पसलमा यो हाट बजारमा हामी अहिले आइपुगेका छौँ। हामीले यहाँको बारेमा के सुन्यौँ भने तपाईँले चाहिँ विशेष गरी आफ्नो पहाडको उत्पादनहरूलाई अझ भनौँ कृषि क्षेत्रका उत्पादनहरूलाई चाहिँ प्रमोट गर्ने तरिकाले चाहिँ यहाँ एउटा चाहिँ तरकारी पसल राखेर चाहिँ काम गरिरहनु भएको छ भन्ने हामीले जानकारी पायौँ। सर्वप्रथम हामी यहाँबाट सुरु गरौँ। तपाईँको यात्रा, यो व्यवसायको यात्रा कसरी आरम्भ भयो?
हजुर, धन्यवाद यसको लागि। अब सर्वप्रथम त पहिला मैले सानै बचपनदेखि अब बुवा बाजेको पालन नै कृषिमा नै संलग्न थियौँ र अब मैले पढाइ लेखाइ गर्दा बिएड क्लियर गरुन्जेलसम्म पनि मैले सानो छँदा बुवाकै आशीर्वादले कृषकै नै काम गर्थेँ। मेरो बुवाले तरकारी भयो, आलु भयो, भाजी, धनियाँ यस्तो चिजहरू हामी बजार सहजपुर थियो जोराली गाउँपालिकाको सहजपुरमा लिएर बिक्री वितरण गर्थ्यो र त्यहाँबाट म प्रभावित थिएँ। त्यसपछि यो उपाध्यक्ष हुनुभन्दा अगाडि पनि मेरो एउटा सङ्कलन केन्द्र राखेको थिएँ मैले बडिकेदार गाउँपालिका, त्यो बर्छनी गाविस वार्ड नम्बर 2 भन्ने ठाउँमा इन्दिरा जनरल स्टोर एन्ड कृषि उपज सङ्कलन केन्द्र भनेर एउटा मैले दर्ता गरेर त्यसपछि हजुरको त्यहीँबाट सङ्कलन केन्द्र राखेर त्यो विभिन्न अदुवा भयो, चुक भयो, अमिलो यो दानाहरू, कागती विभिन्न त्यहाँ सङ्कलन गर्थेँ यो के अरे चुनाव लड्नुभन्दा अगाडि पनि। त्यसपछि त्यो गर्दै जाँदा मैले त्यही यो सबभन्दा पहिला त कृषिलाई बढी प्राथमिकता दिनुपर्छ भनेर म यो प्रति लाभान्वित भएको।
जस्तो अब अहिले कस्तो भइरहेछ यहाँको व्यापार, सोचे अनुरूप छ कि छैन, के छ? अनि विशेष गरी अब यहाँ पहाडका अर्ग्यानिक चिजहरू हजुरहरूले बेच्नुहुन्छ भन्ने कहाँ कहाँको चिजहरू आउँछ, यो कहाँ कहाँको अहिले आइरहेको छ, विशेष गरी कहाँ कहाँलाई चाहिँ के कसरी प्रमोट गरिरहनु भएको छ?
अब यो के छ भन्नुहुन्छ भने बढी भाग त बडिकेदार गाउँपालिकालाई पहिलो प्राथमिकता, किनभने म त्यहाँ 5 वर्ष कार्यकाल पनि म जनप्रतिनिधि भएर बिताएको भए हुनाले मैले पहिला पनि कृषिमा बढी प्रायोरिटी दिनुपर्छ र धेरै हाम्रो बाजु जग्गालाई पनि उपभोग गर्नुपर्छ भन्ने किसिमले त्यति बेला पनि बढी प्रमोट चाहिँ कृषितिरै लगानी लगाउनुपर्छ है। कृषिमा सबभन्दा राम्रो, हामी जब कृषिमा उत्पादन भएको तरकारी अथवा अन्न बाली हामी नखाइ बाँच्न सक्दैनौँ भने सबभन्दा पहिलो प्राथमिकता त्यसलाई दिनुपर्छ। हामीले कुनै ठाउँमा पनि धाउनु हुँदैन, बाख्रा कुखुरा र कृषितर्फ ध्यान गऱ्यो भने पशुपन्छी पनि पाल्यो भने हामीलाई व्यवसाय गर्ने ठाउँ धेरै छ भनेर पहिला पनि प्रमोट गरिरहेको थिएँ मैले। त्यो गर्दा गर्दै अब मेरो पहिला त बडिकेदार गाउँपालिकाको जुन मैले सुन्तला पकेट क्षेत्रहरू घोषणा गरेको थिएँ, केरा पकेट क्षेत्रहरू घोषणा गरेको थिएँ, ती उत्पादन बजार नपाएर हजुरको त्यहाँको जति रोडभन्दा जे गए पनि मूल्य नपाएर ती चिजहरू थन्किरहन्थे। त्यो गर्दा अब म जनप्रतिनिधि भइसके पछाडि कार्यकाल सिद्धिएपछि यहाँ आउँदाखेरि मलाई अलिकति सुरुमा गाह्रो त धेरै लाग्यो। आफ्ना कार्यकर्ताहरू, कर्मचारीहरू या विविध मान्छेहरू, मलाई यहाँ प्रमोट गर्ने मान्छेहरू, मलाई यहाँ पुर्याउने मान्छेहरू भेट्दाखेरि अलि लाज लाग्ने, मैले काहीँ गल्ती पो गरिरहेको छैन जस्तो पनि लागिरहेको थियो उति बेला। तर मैले के भने भने अब मेन कुरा यसलाई कृषितर्फ सबैले के अरे प्राथमिकता दिन्छन् र जब आफूले उत्पादन गरेको चिजहरू बिक्री हुन्छ र बजार पाउँछ, भाउ पाउँछ भने मान्छेहरूले पनि अलिकति जागरुक भएर कृषितर्फ ध्यान गर्छन् भन्ने किसिमले बडिकेदार गाउँपालिका, चुरे गाउँपालिका, मोहन्याल गाउँपालिका, हजुरको यहाँ बोक्टान गाउँपालिका, जोराल गाउँपालिकाको सबै चिज लगभग पहिलो प्रथम मलाई सोधेर उनीहरूले कहाँ बेच्ने दिदी, बजार भाउ के छ भनेर मलाई सोधेर यहाँ ल्याउनुहुन्छ। र खास गरी मैले धेरै कभर गर्न सकिरहेको छैन। हामीसँग उत्पादन धेरै छ तर पनि उहाँको उत्पादन लिएर सही तरिकाले सही मूल्यले ग्रेडिङ गरेर सफा सिस्टमले बेच्ने तौर तरिका पनि हाम्रा मान्छेहरूसँग नभए हुनाले त्यो लिएर सबै खपत गर्न यहाँ अलिक गाह्रो भइरहेछ। म आफू एक्लै पनि भएँ, कहिलेकाहीँ बालबच्चाले यो बिदा छुट्टी भएको दिन मात्र मलाई सहयोग गर्छन्। अगाडि पछाडि अब एउटा शहीद गेटमा होलसेल पसल छ, त्यहाँ पनि गर्दा होलसेल गर्दा गर्दै केही टुक्रा टाक्री रहेको मैले यो हाट बजारमा लिएर बेच्छु। त्यो भए हुनाले अब सबभन्दा मेन हेतु भनेको राजनीति गर्ने मान्छेहरूको लक्ष्य पनि आय आर्जनतर्फ बढी गर्नुपर्छ र हाम्रो नेपालको कुरा गर्दा, सुदूरपश्चिमको कुरा गर्दा कृषितर्फ बढी लगानी लाउँदा म सबैप्रति आभारी हुने थिएँ भनेर एउटा यसको सिकाइको पाटो र मेरा भाइ बहिनीहरूलाई पनि बेरोजगार भए हामीलाई जागिर दिएन, हामीले केही पानी पाएनौँ, राजनीति गर्दा यस्तो भयो, नेताहरू पछि लाग्दा यस्तो भयो भन्दा यो कुरा एउटा सिकाइको रूपमा रहोस्। मेरो सबभन्दा मनपर्ने पेसा भनेको कृषि हो, त्यही भएर म यो व्यापारमा लागेँ।
नेपालमा केही छैन भन्ने एउटा भाष्य निर्माण भएको छ, त्यो भाष्य सत्यता कतिको देख्नुहुन्छ?
अब यस्तो छ कुरा हजुरको, यो बडिकेदार गाउँपालिका, चुरे मोहन्याल, यो दुई चारवटा जो गाउँपालिकाको मैले नाम लिएँ, ती गाउँपालिकामा सही तरिकाले बसेर काम गर्ने हो भने कृषि जति उत्पादन कसैमा छैन, कृषि जति लाभ कहीँ पनि छैन। कृषि जति र कुखुरा पालन, बाख्रा पालन, बुङ्गुर पालन, यो व्यवसाय जति फाइदा त केही पनि देख्दैन मैले। अर्को कुरा हामी अलिकति मेहनत कम गर्छौँ कि भन्ने कुरा पनि लाग्यो। अर्को कुरा बजार व्यवस्थापनको कुरा मैले अघि नै गइहालेँ। हाम्रो धनगढी बजार अलि टाढा छ, त्यहाँ खपत हुँदैन, जनसङ्ख्या पनि पहाडतिर एकदम बस्ती कम भइसक्यो अहिले, त्यो कुरा पनि छ। अर्को कुरा अब बेरोजगार भएर हामी इन्डिया गयौँ, यहाँ गयौँ, भारत जान्छौँ, हामी यो छैन भन्ने कुराहरूमा अलिकति हामीले सिस्टम नथाहा पाएर पनि हो कि भन्ने पनि लाग्छ हजुरको। रोजगारी हाम्रै गाउँघरमा छ, जस्तै मानव उहाँ गएर 1000 रुपियाँ दिनमा कमाइन्छ भने यहाँ 700-800 मजासँग कमाइन सकिन्छ कि। त्यो भावनाले के अरे भारत भनेको भारत हो, हाम्रो ठाउँ भनेको हाम्रै ठाउँ हो, अलिकति मेहनतपूर्वक यहाँ काम गरिदिनु यहाँ छ। अर्को कुरा मेन सरकारवालाहरूले, सरोकारवालाले, जान्ने बुद्धिजीवी वर्गहरूले अलिकति पहाडी इलाकामा अलिकति सिँचाइको अभाव छ हजुरको, पानीको अलि अभावले गर्दाखेरि बेमौसमी तरकारीमा अलि अभाव हुन्छ, न त मौसम अनुसारको तरकारी फलाउनलाई, अन्न उत्पादन गर्नलाई त्यति गाह्रो छैन। अहिले लसुनको रेट कति महँगो छ, आलुको रेट कति महँगो छ हजुरको। त पहाडी उत्पादन भनिदिएपछि यहाँ लगभग धनगढीमा धेरै राम्रो बजार पाइरहेछ तापनि हाम्रा मान्छेहरू बाहिर गइरहेछन्। त्यो कारणले गर्दा यसको लागि अलिकति शिक्षा दिन जरुरी छ।
तपाईँले यो व्यवसाय गरिरहँदा आय आर्जनका पाटासँग पक्कै पनि जोडिनुपर्छ होइन, कुरा हुन्छन् नै। मान्छेले काम गर्यो भने कति आर्थिक लाभ गर्यो त भन्ने सबैको मनमा एउटा प्रश्न हुन्छ होइन। यहाँले चाहिँ अहिले चाहिँ कति आम्दानी गरिरहनु भएको छ मासिक अथवा वार्षिक रूपमा?
अब योबाट पर्याप्त सन्तुष्टि मिलेको छ। केही नभए पनि यो किनेर खानेकुराहरू किनेर खाइरहेको छैन। अब तरकारी अलग्गै किन्नु पर्थ्यो, झिल्लीमा किनेर लाग्नु पर्थ्यो, अहिले त्यो छैन। जे भए पनि अब दुईवटा बच्चाहरूलाई यहाँ पढाइरहेको छु, उनीहरूको फिसिस खर्च पनि मैले तिरिरहेको छु। अब यसमा सन्तुष्टिजनक छ। मेन कुरा अब यो तरकारीमा ठ्याक्कै डबल फाइदा पनि हुन्छ। यदि सडेन गलेन र सबै सही सदुपयोग सही टाइममा भयो भने, सही मूल्यमा बेचियो भने यसको डबल आम्दानी पनि छ। नत्र कहिले हजुरको 5,000को 10,000को किन्यो भने त्यो 5-10 हजारको भुस पनि हुन्छ, 1-2 रुपियाँ पनि बेच्न सकिँदैन। भनेपछि अब जे होस् मेहनत गर्दाखेरि मेहनतको फल राम्रै हुन्छ। दिनभरि काम गर्यो 400-500 रुपियाँ पनि यदि बच्यो भने साँझ मजासँग आराम गर्यो, खायो, आफ्नो त्यही आनन्द जस्तो लाग्छ अहिले पहिलाभन्दा। अब यो पद भन्ने कुरा त क्षणिक हुन् हजुरको। अब त्यो मैले अघि पनि भने जागिर पनि होइन, त्यो पेसा पनि होइन, सधैँ भइरहनुपर्छ भने। तर हामी चाहिँ कति मेहनततिर हामीले आफूलाई कुन रूपमा दर्शाउने भन्ने किसिमको एउटा सबैलाई जानकारी होस् र मेरा भाइ बहिनी कार्यकर्ता लगायत अब भनौँ नि सबै मान्छेहरूलाई पनि ठिक छ यो किसिमको गर्नुपर्छ भन्ने एउटा जनचेतना होस् भन्न पनि चाहन्छु।
जसो तपाईँलाई सजिलो चाहिँ के लाग्यो, राजनीति गर्न सजिलो लाग्यो कि पेसा व्यवसाय यसरी चाहिँ आफ्नो एउटा पेसा व्यवसाय गरेर परिवार चलाउन सजिलो लाग्यो?
अब सबभन्दा ठुलो कुरा त जुन ठाउँमा हात हाले अनुभव लिने कुरा हो, धेरै किसिमको अनुभव पनि लिइयो हजुरको, राजनीतिक अनुभव पनि लिइयो। अब जुन ठाउँमा हात हाल्यो भने त्यो ठाउँमा धेरै मेहनत गर्ने, धेरै मैले के गर्दा हुन्छ भनेर धेरै चिन्तन मनन गर्ने भए त अब मेरो एउटा आफ्नो पनि स्वभाव हो। मैले 24 घन्टा खटेर पनि त्यो राजनीतिलाई पनि सहजीकरण गरिसकेको थिएँ र सहज रूपमा लिइसकेको थिएँ। किनभने अब
लानुस् लानुस्, 30 रुपियाँ किलो, 30 रुपियाँ।
एक किसिमको बुझाइ रहँदैन, बुझाइ अब मान्छेको फरक फरक हुन्छ। तर पहिलाको अब राजनीतिक सङ्कटभन्दा त व्यापार व्यवसायमा आनन्द लागेको छ। अब राजनीति त त्यति भनौँ नि सबै किसिमको मान्छेले गर्न सक्दैन भनौँ कि अहिले समाजलाई अब विभिन्न किसिमको मोडिएको समाज हुनाले त्यसलाई समाजलाई परिचालन गर्न गाह्रो त वास्तवमा हुन्छ। तर पनि मेहनत गर्दा तेम्बो पनि सबै कुराहरू गर्दा त्यो पनि अब त्यति गाह्रो त होइन। तर त्योभन्दा सहज चाहिँ व्यापार हो, आनन्द। अब त्यति बेला धेरै कार्यकर्ता लगायत विभिन्न मान्छेहरूको आशावादी हामीसँग हुन्थ्यो भने अहिले त के नविचार पारे तरकारी बेचेर खान छ नि भन्ने एउटा दृष्टिकोण अब कुन रूपले बुझ्ने हुन् मान्छेले त्यो फरक छ। तर राजनीतिभन्दा यो सहज छ।
होइन, पेसा व्यवसाय गरेर आफ्नो जीविको आफै एउटा मेहनत गरेर म एउटा चाहिँ स्वावलम्बी भएर बाँच्छु भन्नु त राम्रो कुरा होइन र। एउटा
धेरै राम्रो कुरा, धेरै राम्रो। मैले हिजो पनि भने ल कार्यक्रममा जानुपर्छ, यहाँ बैठकमा भने मैले भने अर्काको गाडी चढेर अर्काको भात खाएर कति दिन राजनीति गर्ने।
हिजो एउटा जनप्रतिनिधि भएर पालिकाका जनताका समस्या एउटा सम्बोधन गर्दै गर्दा र अहिले एउटा पेसा व्यवसायमा लागेर चाहिँ एउटा चाहिँ आफूले त्यहाँका उत्पादनलाई चाहिँ यसरी बजारमा आफूले सके जति चाहिँ व्यवस्थापन गरिदिन पाउँदा चाहिँ कस्तो महसुस हुन्छ यहाँ?
एकदम खुसी लागेको छ। यो विषयमा धेरै गर्व लाग्छ आफैलाई। किनभने मलाई पहिला पहिला त मैले भने 1-2 महिना, 2-4 महिना, 5-6 महिना त धेरै गाह्रो भयो। अहिले के हुन्छ भने मेरा बडिकेदार हिजो मात्रै मैले अदुवा ल्याएको छु हजुरको, हिजो मात्रै 5.5 क्विन्टल अदुवा आएको थियो। उनले के भनेको भने हामी त उपाध्यक्षलाई मात्र दिन्छौँ है यो अदुवा, अरूले कसैले नै, उहाँले पहिल्यै फोन गरेर भन्नुभएको छ भनेर स्टक गरेर राखेको। अझै पनि 10 क्विन्टल एक ठाउँमा स्टक गरेको छ। उहाँहरूले के भन्नुहुन्छ भने अहिले अब बेमौसम छ, अब अफ सिजन छ हजुरको, अदुवाको सिजन छैन, सर्टेज छ, पाइरहेको छैन। त्यति बेला पनि हामीले दिदीलाई दिने हो है अदुवा, उहाँले भन्नुभएको छ। पहिला त उहाँले नलगेपछि अन्त दिने, न त दिदीले भन्नुभएको छ भनेर भन्नुहुन्छ। के भने पहिलो प्रथम किसानले मलाई सम्झिनुहुन्छ, दिदी रेट के छ भन्नुहुन्छ, आउनुहुन्छ सटरमा मेरै के अरे साग तरकारी पसलमा बसेर जानुहुन्छ, यसको मूल्य कति दिदी, हामीले यो तरिकाले गर्छौँ भनेर भन्नुहुन्छ। भन्ने चाहिँ गर्व लाग्छ आफ्नो अब दाइभाइहरूप्रति भनौँ नि, त्यहाँका दिदीबहिनीहरूप्रति। अहिले के नभए पनि यो पहाडको काफल टिपेर पठाइरहेछन्, जबकि दिदीबहिनीहरूसँग 50 रुपियाँ खल्टीमा रुपियाँ हुँदैन, भने उहाँहरूले आफूले गर्ने चाहना पनि त्यत्तिकै हुन्छ नि। त्यो काफलै पनि उनीहरूको मैले दिनमा एकजना महिलाको 4-5 हजारको 5-10 हजारको काफलै कटुसको समयमा कटुस यसरी बेचेर महिला दिदीबहिनीलाई पनि रोजगारी दिएको छु कि जो अब मैले जाँदा अब यसो प्रशिक्षण चलाउँ भन्दा 50-60 जना जहाँनिर पनि जम्मा हुन्छन्। अहिले पनि सबैले ठिक छ गर्नुपर्छ यस्तो क्रियाकलापहरू भनिराख्नु भएको छ, त्यहाँबाट पनि हौसला पाएको छु। पहिला मलाई काम गर्न जाँगर लाग्ने थिएन, दिक्क लाग्थ्यो। अहिले म 4 बजेदेखि साँझ 10-12 बजेसम्म बिजी हुन्छु, किनभने उहाँहरूको माया र हौसला र पर्याप्त रूपमा मैले पहाडी आइटम अथवा यहाँको सबै यो के अरे भनौँ नि कृषि उत्पादन चिजहरू मैले सहजै तरिकाले प्राप्त गरिरहेका हुनाले यो मानेमा मलाई धेरै खुसी छ। अब यस्तो क्रियाकलापलाई प्रोत्साहन दिइदिएको भए मैले पनि अब धेरै त कुरा केही गरेको थिएन, अलिकति अरूले पनि सिक्ने प्रक्रियामा हाम्रो अब पहाडी क्षेत्रमा पनि सङ्कलन केन्द्रहरू, सङ्कलन केन्द्रलाई व्यवस्थापन, बजार व्यवस्थापन र हाम्रो डोटी बडिकेदार गाउँपालिका, बोक्टान, जोराइल, चुरे, मानौ यी ठाउँमा पनि यस्ता यो के अरे बजारीकरण गर्न पाइदिएको भयो भने राम्रो हुन्थ्यो भने यस्तो भिजन बनाएको छु कि जुन यो धनगढी उपमहानगरपालिकाको हाट बजार यस्तै अब विभिन्न ठाउँमा कृषि मात्रै बजारहरू, कृषि बजारहरू लागेका छन्। यी कृषि बजार पनि हाम्रो ठाउँतिर पनि भइदिएको भए कसले कति गर्यो त उत्पादन, कसँग कति कुइन्टल छ भन्ने एउटा प्रदेश प्रदेशमा भावना हुन्थ्यो। जस्तै हामीसँग सुन्तला पकेट क्षेत्रमा सुन्तला पर्याप्त हुन्छ, ल्याउनुपर्छ, धेरै टाढा पुर्याउनुपर्छ भने त्यहाँ एउटा सङ्कलन र बजार गरिदियो भने त्यहाँबाट सप्लाई गर्ने गाडीका गाडी उहीँ पुग्थे भने त्यो एउटा प्रचार हुन्थ्यो भन्ने किसिमको पनि अनुभूति भएको छ। र अब सबैबाट सहयोग र माया पाएको छ। किसानहरूबाट सबभन्दा बढी प्रमोट के अरे गरिएको छ, लो दिदीले बेच्छन् नि, हाम्रो माल उत्पादन गरौँ नि त, हाम्रो उपाध्यक्षले बेच्छन् भन्ने किसिमको भए हुनाले अझै पनि मैले यी क्षेत्रहरूबाट जति ठाउँबाट अहिलेसम्म यो आइरहेछ उहाँहरूलाई धेरै प्रमोट गर्ने र यो कृषितर्फ मैले गर्ने कुराहरू सहयोग गर्न तयार छु। बिहानको तरकारी बेच्न 4 बजे रेडी हुनुपर्छ, त्यहाँ अब 3:30 बजे उठेर मैले पसलमा गइसक्नु पर्यो, पसल लगाइसक्नुपर्छ। अनि 12 बजेसम्म खाना खाने, 1-2 घन्टा रेस्ट, त्यसपछि 3 बजेबाट 5 6 7 8 9 10 लगभग बज्छ। कहिले त यहाँ 10 बजिहाल्छ, यो हाट बजार पनि 10-11 बज्छ। यदि नगऱ्यो भने अब यो कच्चा चिजहरू सड्ने, छिटो सल्ट्याउनु पर्ने अवस्था हुन्छ।
हस्, यहाँको थुप्रै कस्टमरहरू आउँदै फर्किँदै गरिरहनु भएको छ। यहाँको यो बिचमा हामीले यहाँको यो महत्त्वपूर्ण समयलाई, व्यापार गर्ने समयलाई पनि हामीले चाहिँ लिइदियौँ, त्यसका लागि हामी माफी पनि चाहन्छौँ र यहाँले अन्तमा केही भन्न चाहनुहुन्छ भने आफ्नो कुरा राख्नु।
धेरै धेरै धन्यवाद। अब अन्त्यमा त सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई रोजगारीमुखी बनाउँ, आफ्नो आय आर्जन, आफ्नो खुट्टामा उभिने क्रियाकलाप गरौँ, आय आर्जनमुखी बनाउँ, काम गर्न अल्छी नमानौँ। मान्छेको एक जीवन हो, बाहिर जाँदा कति दुःख कष्ट हुन्छ भने आफ्नै ठाउँमा स्वदेशमै काम गरौँ। यहाँ बरु विभिन्न किसिमका सरकारहरूले, स्थानीय सरकार, प्रदेश सरकारहरू छन्, माथिका जम्मै सरोकारवाला व्यक्तिहरूले लगायत बुद्धिजीवी वर्गहरूले यो प्रति कृषिप्रति प्रमोट गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु र मैले गर्ने सहयोग र सपोर्टहरू मेरो डोटी जिल्लाका लागि जति बेला नै अपरिहार्य हुनेछ र जति बेला पनि म गर्न तयार छु, तत्पर छु।
अन्त्यमा भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। साथसाथै हाम्रो यो फेसबुक पेज र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब र लाइक फलो गरिदिनु होला र आगामी दिनमा कस्ता खाले भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला भन्दै म वीरेन्द्र धामी पनि यहाँहरू माझबाट आजलाई छुट्टिन्छु। यस्तै महत्त्वपूर्ण अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।